सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। गत वर्षको वैदेशिक व्यापार 24 खर्ब 11 अर्ब रुपैयाँ भन्दा बढी, आयातको हिस्सा झण्डै 87%, अघिल्लो वर्षको तुलनामा 15% वृद्धि। दाङमा गत आर्थिक वर्षमा सङ्घ र प्रदेश सरकारको विकास बजेट खर्चमा सुस्तता, 2 अर्ब 8 करोड रुपैयाँ भन्दा बढी विकास बजेट फ्रिज। मनसुन जन्य विपदप्रति उच्च सतर्कता अपनाउन प्राधिकरणको आग्रह, यात्रा गर्नु अघि मौसम तथा सडकको अवस्थाबारे जानकारी लिन अनुरोध। सार्वजनिक खरिद ऐन संशोधनपछि निर्माण व्यवसायीहरू उत्साहित, लो बिडिङ अन्त्यलाई निर्माण क्षेत्रका लागि गोल्डन गेटको संज्ञा। र डोटी बडीकेदार गाउँपालिकाको बगडा गाउँमा 34 वर्षपछि शुद्ध खानेपानीको पहुँच, धारामा नियमित पानी आउन थालेपछि स्थानीयहरू खुसी। समाचार अब विस्तारमा। गएको आर्थिक वर्षमा 24 खर्ब 11 अर्ब 66 करोड 95 लाख रुपैयाँको वैदेशिक व्यापार भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार एक वर्षमा 20 खर्ब 97 अर्ब 37 करोड रुपैयाँको वस्तु आयात र 3 खर्ब 15 अर्ब 29 करोड रुपैयाँको निर्यात भएको हो। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 86.93% र निर्यातको हिस्सा 13.07% छ। कुल वैदेशिक व्यापारमा अघिल्लो आर्थिक वर्षको तुलनामा 15.88%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82मा 20 खर्ब 81 अर्ब 15 करोड रुपैयाँको वैदेशिक व्यापार भएको थियो। सबैभन्दा धेरै आयात हुनेमा डिजेल, कच्चा भटमासको तेल, पेट्रोल, खाना पकाउने एलपी ग्यास, फलाम तथा फलामजन्य सामग्री, स्मार्टफोन लगायतका रहेका छन्। यस्तै सबैभन्दा धेरै निर्यात हुनेमा प्रशोधित भटमासको तेल, अलैँची, गलैँचा, सनफ्लावर तेल, जुटका सामग्री, पाम तेल लगायतका वस्तुहरू रहेका छन्। दाङमा विकास निर्माणको लागि सङ्घ र प्रदेश सरकारले विनियोजन गरेको ठूलो हिस्सा बजेट गत आर्थिक वर्षमा पनि खर्च हुन नसकेको पाइएको छ। विकास बजेट मध्ये 2 अर्ब 8 करोड 28 लाख रुपैयाँ खर्च हुन नसकेर फ्रिज भएको छ।
कोष तथा लेखा नियन्त्रक कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2082-83मा सङ्घ र प्रदेश सरकारबाट दाङका लागि कुल 8 अर्ब 15 करोड 53 लाख रुपियाँ पुँजीगत बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये 6 अर्ब 7 करोड 24 लाख रुपियाँ मात्रै खर्च भएको छ। 2 अर्ब 8 करोड 28 लाख रुपियाँ फ्रिज भएको हो, जुन कुल बजेटको 25.54% हुन आउँछ। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा केही कम भए पनि काम नभएर खर्च हुन नसकी रकम फ्रिज हुने प्रवृत्ति पनि वर्षेनी दोहोरिरहने गरेको छ। आर्थिक वर्ष 2082-83मा सङ्घीय सरकारबाट दाङका कार्यालयका लागि 5 अर्ब 47 करोड 63 लाख रुपियाँ पुँजीगत बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये 4 अर्ब 28 करोड 75 लाख रुपियाँ अर्थात् 78.29% खर्च भएको छ। बाँकी 1 अर्ब 18 करोड 87 लाख रुपियाँ खर्च हुन नसकेर फ्रिज भएको हो।
पुँजीगत तर्फको खर्चलाई हेर्दाखेरि यस जिल्लामा चाहिँ 5 अर्ब 47 करोड पुँजीगत बजेट प्राप्त भएको थियो, जसमध्ये चाहिँ खर्च चाहिँ 4 अर्ब 28 करोड भएको देखिन्छ। यसलाई प्रतिशतमा हेर्दाखेरि चाहिँ 78.29% देखिन्छ। पुँजीगत खर्च मध्ये चाहिँ असारमा मात्र भएको पुँजीगत खर्चलाई हेर्दा 92 करोड 91 लाख रुपियाँ चाहिँ असारमा मात्रै पुँजीगत खर्च भएको देखिन्छ।
सङ्घीय कार्यालयहरूमध्ये सडक डिभिजन कार्यालय घोराईमा सबैभन्दा धेरै 39 करोड 78 लाख रुपियाँ विकास बजेट खर्च हुन सकेन।
त्यसपछि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लमाईमा 27 करोड 30 लाख तथा संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय दाङमा 24 करोड 7 लाख रुपियाँ फ्रिज भएको हो। यस्तै प्रदेश सरकारतर्फ विकास बजेट खर्च संघीय सरकारको तुलनामा कमजोर देखिएको छ। प्रदेश सरकारले दाङका कार्यालयहरूलाई 2 अर्ब 67 करोड 89 लाख रुपियाँ पुँजीगत बजेट उपलब्ध गराएकोमा 1 अर्ब 78 करोड 48 लाख रुपियाँ मात्रै खर्च भएको छ। यो कुल बजेटको 66.63% हो। बाँकी 89 करोड 40 लाख रुपियाँ फ्रिज भएको हो। प्रदेश अन्तर्गत सहरी विकास तथा भवन कार्यालयमा मात्रै 40 करोड 86 लाख रुपियाँ विकास बजेट खर्च हुन सकेन। सडक पूर्वाधार विकास कार्यालयमा 31 करोड 77 लाख, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा 3 करोड 6 लाख, भू तथा जलाधार व्यवस्थापन कार्यालयमा 3 करोड 30 लाख रुपियाँ फ्रिज भएको छ। संघ सरकारले स्थानीय तहमा पठाएको अनुदानको ठूलो हिस्सा पनि गत आर्थिक वर्ष दाङमा खर्च हुन सकेन। दाङका 10वटै स्थानीय तहले सशर्त, सम्पूरक र विशेष अनुदान अन्तर्गत प्राप्त 1 अरब 42 करोड 41 लाख रुपियाँ खर्च नगरी संघ सरकारलाई फिर्ता पठाएका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन अवधिभर बाढी, पहिरो, कटान, डुबान, चट्याङ तथा सर्पदंश जस्ता विपदको जोखिम उच्च रहने भएकाले विशेष सावधानी अपनाउन नागरिकहरूलाई आग्रह गरेको छ। प्राधिकरणले जनधनको सुरक्षाको लागि पूर्व सावधानी अपनाउन आग्रह गर्दै यात्रा गर्नुअघि मौसम तथा सडकको अवस्थाबारे जानकारी लिन अनुरोध गरेको छ। वर्षायाममा यात्रा गर्दा विशेष सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। प्राधिकरणका अनुसार ठूलो वर्षा भएको बेला सकेसम्म रातिको समयमा यात्रा नगर्न, बाढी आएको बेला खोला, खोल्सा तथा नदी तर्ने प्रयास नगर्न अनुरोध गरिएको छ। वर्षा भइरहेको समयमा काठ दाउरा सङ्कलन गर्न, माछा मार्न वा पौडी खेल्न खोला तथा नदीमा नजान पनि सचेत गराइएको छ। पहिरोको जोखिम भएका क्षेत्र वरपर अनावश्यक आवजावत नगर्न, जोखिमयुक्त पुल तथा खोलाको किनारमा उभिएर फोटो तथा भिडियो नखिच्न र पैदल यात्रा तथा हाइकिङमा सकेसम्म एक्लै नजान प्राधिकरणले आग्रह गरेको छ। विपदको सङ्केत देखिएमा तत्काल सुरक्षित स्थानमा जानुका साथै स्थानीय प्रशासन तथा सुरक्षाकर्मीहरूलाई सम्पर्क गर्न पनि अनुरोध गरिएको छ। बाजुराको 9वटै स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाको 100 बढी गाउँ उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। भिरालो भूभाग, कमजोर भू बनावट, नदी कटान तथा अव्यवस्थित सडक निर्माण र जलवायु परिवर्तनको बढ्दो असरको कारण पुरै जिल्ला नै विपदको उच्च जोखिममा रहेको छ। जिल्ला विपद व्यवस्थापन समितिले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 अनुसार जिल्लाको 9वटै स्थानीय तहहरू उच्च जोखिममा रहेका छन्। 9वटै स्थानीय तहका करिब 150 बस्तीहरू बाढी पहिरो जस्ता विपदजन्य घटनाको उच्च जोखिममा रहेको जिल्ला विपद प्रतिकारी योजनामा उल्लेख गरिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनु भएको छ। जिल्ला विपद प्रतिकार्य योजनाले बाढी पहिरो जस्ता विपदको उच्च जोखिममा रहेका मध्ये करिब 115 बस्तीहरू तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने जनाएको छ। तर बस्तीहरू स्थानान्तरण गर्नका लागि हालसम्म कुनै पहल नहुँदा वर्षातको समयमा यहाँको जनजीवन प्रभावित बनेको छ भने बाढी पहिरोको त्रासले रातभर जागराम बस्नुपर्ने बाध्यता रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक खरिद ऐन तथा नियमावली संशोधनसँगै निर्माण व्यवसायीहरू उत्साहित देखिएका छन्। लामो समयदेखि निर्माण क्षेत्रलाई समस्यामा पार्दै आएको लो बिडिङ प्रणाली अन्त्य भएको भन्दै निर्माण व्यवसायीहरूले यसलाई निर्माण क्षेत्रको लागि गोल्डेन गेटको रूपमा हेरेको पाइएको छ।
घटी घटाउ अर्थात् सबैभन्दा कम मूल्य कबोल गर्नेले ठेक्का पाउने व्यवस्था लामो समयदेखि निर्माण क्षेत्रको प्रमुख समस्या मानिन्थ्यो। यसले गुणस्तरीय निर्माणमा असर गर्नुका साथै धेरै आयोजना अल्पत्र पर्ने अवस्था सिर्जना गरेको थियो। सार्वजनिक खरिद ऐन तथा नियमावली संशोधन भएपछि भने निर्माण व्यवसायले अब निर्माण क्षेत्रमा नयाँ युगको सुरुवात हुने विश्वास गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशको छैटौं साधारण सभा तथा तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै महासंघका कार्यवाहक अध्यक्ष रामजी पन्तले निर्माण व्यवसायले 2 दशकदेखि उठाउँदै आएको लो बिडिङको समस्या अन्ततः समाधान भएको बताउनुभयो।
30% भित्रै रहनुभएका साथीहरूको चाहिँ एभरेज लिने गरी जुन चाहिँ एभरेजमा नजिक आउँछ त्यसले मात्र निर्माण कार्य चाहिँ त्यसलाई अवार्ड हुन्छ भन्ने टाइपको जुन हाम्रो कानुन आएको छ, यो एकदम हाम्रो निर्माण क्षेत्रको लागि यो गोल्डन गेट साबित हुन्छ भन्ने मैले महसुस गरेको छु।
प्रतिनिधि सभा सदस्य मन्जु भूषालले निर्माण व्यवसायलाई काम गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नीति तथा कानुन सुधार भइसकेकाले अब निर्माण व्यवसायले जिम्मेवार ढङ्गले काम गरेर विकास निर्माणमा योगदान दिनुपर्ने भनाई उहाँको छ।
नीति नियमलाई फलो गरेर अब व्यवहारमा लागू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। अहिलेको सरकारले यहाँहरूले अब पनि चुक्नुभयो भने यहाँहरूलाई छुट दिने छैन, माफ गर्ने छैन।
संशोधित सार्वजनिक खरिद ऐन कार्यान्वयनसँगै निर्माण क्षेत्र थप व्यवस्थित, प्रतिस्पर्धी र गुणस्तरीय बन्ने अपेक्षा गरिएको निर्माण व्यवसायी महासंघ लुम्बिनीका अध्यक्ष बलिभद्र राणाले बताउनुभयो।
अहिले हाम्रो लगभग 25 वर्षपछिको निर्माण क्षेत्रमा एउटा स्वर्णिम अवसर जुटेको छ। अब यसबाट जुट्ने हो, हामी फुट्ने होइन।
देशभर करिब 32,000 निर्माण व्यवसायी छन्। सार्वजनिक खरिद ऐन तथा नियमावली संशोधनपछि निर्माण क्षेत्रमा देखिएको लो बिडिङको समस्या अन्त्य हुने अपेक्षा गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पाल्पाको तानसेन स्थित मिलेनियम सेकेन्डरी स्कुलको क्यान्टिनमा ग्यास लिक भई आगलागी हुँदा एलकेजीमा अध्ययनरत 4 बालिका घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको अस्पतालले बताएको छ। विद्यालयमा दिउँसो खाजा खाने क्रममा क्यान्टिनमा प्रयोग गरिएको ग्यास सिलिन्डरसँग जोडिएको पाइपबाट ग्यास चुहिएपछि अचानक आगो लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आगलागीमा परेर 4 देखि 5 वर्ष उमेर समूहका सचेता बानु, परसुजा दङ्गाल, अनुष्का कुमाल सहित 4 बालिका घाइते भएका हुन्। घाइते मध्ये सचिता बानुको अवस्था मध्यम रहेको र उनको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको छ। अन्य 2 जनाको अवस्था सामान्य रहेको अस्पतालले बताएको छ भने गम्भीर घाइते बालिकाको सघन उपचार भइरहेको छ। सूचना प्राप्त हुनासाथ प्रहरी र स्थानीयवासी घटनास्थलमा पुगेका थिए। शारीरिक अपाङ्गता र सानै उमेरमा लाग्ने रोगको कारण कैयौँ बालबालिकाको भविष्य ओझेलमा पर्ने गरेको छ। त्यस्ता बालबालिकाहरूलाई सुर्खेतमा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले सहयोग गर्दै आएको छ।
जब एउटा आँगनमा एउटा अबोध बालक आफ्ना दौतरीहरू दगुरेको हेरेर टोलाइरहन्छ, त्यो बेला आमाको मन कति रुँदो हो। गरिबी र चेतनाको अभावमा थुनिएका यस्तै हजारौं बाल सपनाहरूका लागि विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र सुर्खेत एउटा दियो बनेर उभिएको छ। यी 10 वर्षीय बालक मनिष वाग्ले हुन्। हिजोसम्म ओछ्यान र व्हिलचेयरको परिधिभित्र खुम्चिएको उनको संसार आज यो केन्द्रको छहारी पाएपछि फेरिएको छ। हिँड्ने र खेल्ने उनको रहरले बिस्तारै नयाँ धरातल पाउँदैछ।
पहिला चाहिँ यो खुट्टाले यहाँ समेटेको थियो भने अहिले यहाँको अलि यहाँ आएपछि अलि सुधार भएको छ। अलि यता हिँड्ने मिल्ने भएको छ, नत्र यहाँ यस्तै नै हुन्थ्यो मेरो पनि। अघि देखाउनु थियो त भाइ, हो त्यस्तै जस्तै हुन्थ्यो, अहिले धेरै सहज भएको।
पहिला म हिँड्न सक्थेन, अहिले हिँड्न सक्छु, तर अहिले पनि यो कुरा एक्सर्साइज गर्दाखेरि त्यो उठबस गर्दाखेरि अलिक सक्दैन, त्यति मात्रै, अरू सब गर्न सक्छु।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले हालसम्म कर्णालीसहित सुदूरपश्चिमका डोटी, अछाम, बाजुरा, कैलाली र लुम्बिनी प्रदेशका रोल्पा, दाङ र बर्दियाका 5000 बढी बालबालिकाहरूलाई प्रत्यक्ष सेवा प्रदान गरिसकेको छ। जसमध्ये सफल शल्यक्रिया भइसकेको 2700 र कृत्रिम अङ्ग तथा सहायक सामग्री 3500 जनालाई वितरण गरिएको छ।
खुट्टाको पैतला फर्केको यसमा मात्रै हामीले 81-82सम्म आजसम्म हामीले 59 जना बालबालिकाको उपचार तथा पुनर्स्थापना गरिसकेका छौँ। यहाँ सुर्खेतबाटै हामीले आर्थिकको कारणले कुनै पनि बालबालिकाहरू फर्केको उपचार नपाएको छैन, ताकि हामी सशुल्क निशुल्क दुवै तरिकाले उपचार पुनर्स्थापना गर्ने गरिरहेका छौँ, ताकि तिर्न सक्नेलाई थोरै कस्ट तिर्यो भने अर्को बालबालिका उपचार होस् भन्ने हिसाबले गरिरहेका छौँ।
रकम अभावकै कारण कुनै पनि बालबालिका आजीवन अपाङ्गता भएर बाँच्न नपरोस् भन्ने केन्द्रको यो प्रयासले कैयौँ उजाडिएका घरहरूमा खुसी भरिदिएको छ। उपचार मात्र होइन, यहाँ भत्किएका भविष्यहरू पनि पुनर्निर्माण भइरहेका छन्। मनिष जस्ता सयौं बालबालिकाहरूका ओठका यी हाँसोहरू र फेरिएका यी पाइलाहरूले सही समयमा दिने उपचारले एउटा जिन्दगीलाई नयाँ जीवन दिन सक्छ भन्ने प्रमाणित गरिदिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
गुल्मी अस्पतालले स्वास्थ्य सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाउन नयाँ इको मेसिन सञ्चालनमा ल्याएको छ। इको मेसिन सञ्चालनमा आएपछि मुटु सम्बन्धी रोगहरूको समयमै पहिचान गर्न सहज हुने र बिरामीले छिटो उपचार सेवा प्राप्त गर्ने अपेक्षा अस्पतालको छ। अस्पतालका प्रमुख डाक्टर विभव बस्यालका अनुसार नयाँ इको मेसिन सञ्चालनसँगै मुटु रोगको परीक्षण तथा मुटु रोगको परीक्षण सेवा थप सुदृढ भएको बताउनु भएको छ। यसबाट बिरामीको समय र खर्च दुवै बचत हुनुको साथै आवश्यक उपचार प्रक्रिया पनि छिटो अगाडि बढाउन सकिने उहाँको भनाइ छ। गुल्मी अस्पतालले स्वास्थ्य सेवाको पहुँच विस्तार र सेवा गुणस्तर सुधारको लागि विभिन्न आधुनिक उपकरण तथा सेवा थप गर्दै आएको छ। नयाँ इको मेसिन सञ्चालनसँगै अस्पतालबाट प्रदान हुने मुटु सम्बन्धी परीक्षण सेवा अझ प्रभावकारी बन्ने विश्वास गरिएको अस्पतालले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीमा धान रोपाई सकिएर खेतमा डिएपी मल हाल्ने समय भएको भए पनि बजारमा मलको अभाव देखिएको छ। आवश्यक मात्रामा डिएपी मल उपलब्ध नहुँदा किसानहरू खेतीको उत्पादन प्रभावित हुने चिन्तामा परेका छन्।
किसानका अनुसार रोपाइँ सुरु भएदेखि नै रासायनिक मलको अभाव रहँदै आएको छ। सुरुमा युरिया मल पर्याप्त नपाउँदा धेरैले मलबिनै धान रोप्न बाध्य भए। अहिले डिएपी मल हाल्ने बेला पनि आवश्यक परिमाणमा मल नपाएपछि किसान थप समस्यामा परेका छन्। डिएपी मलका लागि किसानहरू विभिन्न सहकारी संस्था र बिक्री केन्द्र धाइरहेका छन्, तर अधिकांशले माग अनुसार मल पाउन सकेका छैनन्। विगतमा भारतबाट मल ल्याएर खेती गर्ने किसानले यस वर्ष त्यहाँबाट समेत मल ल्याउन कठिन भएको बताएका छन्।
मलको आवश्यकता पर्ने बित्तिकै इन्डिया जानुपर्छ। इन्डियाबाट ल्याउँदाखेरि पनि पुलिसहरू नाकामा रोकिहाल्छन्, त्यो चोरी छुपी राति ल्याउनु पर्छ।
असारको पहिलो 15 दिनभित्र रोपाइँ सम्पन्न गरेका किसानहरूका लागि अहिले डिएपी हाल्ने उपयुक्त समय हो। समयमै मल प्रयोग गर्न नसके धानको वृद्धि र उत्पादनमा प्रत्यक्ष असर पर्ने भएकाले किसानहरू चिन्तित बनेका छन्।
अब मलको त झन्नै खोज्दा खोज्दा बल्ल बल्ल इन्डियाबाट निकालेको। यति अप्ठ्यारो भएछ, गाह्रो। त्यो पनि बिना पैसाको का छुट्टी दिँदैनन्।
यता मल वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले भने सरकारी कोटा अनुसार मल आपूर्ति भइरहेको दावी गरेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका अनुसार कैलालीका लागि प्राप्त 267.35 मेट्रिक टन डिएपी मलमध्ये करिब 60% वितरण भइसकेको छ। कार्यालयका अनुसार देशभर उपलब्ध हुने रासायनिक मलमध्ये सुदूरपश्चिम प्रदेशले करिब 9.6% मात्रै हिस्सा पाउने भएकाले प्रदेशमा वर्षेनी मल अभावको समस्या दोहोरिने गरेको छ।
यो समस्या हुनको कारण के भने हजुरको हाम्रो देशको लागि चाहिने मलको अनुपातमा 30 देखि 40% मल मात्रै हाम्रो आउँछ, हजुरको खरिद हुन्छ। अनि 30 देखि 40% मल आएपछि अनि अब पुरा किसानहरूलाई त अब त्यो पाइन्छ भन्ने त अब भन्न सकिँदैन। यो अभाव हुनाको कारण पर्याप्त मात्रामा मल नआएर नै हो।
रोपाइँको समयदेखि नै पर्याप्त मल उपलब्ध नहुँदा विशेष गरी करार, ठेक्का तथा बटैयामा खेती गर्ने किसान बढी प्रभावित भएका छन्। त्यसकारण समयमै पर्याप्त मलको व्यवस्था गर्न कृषकहरूले सरकारसँग माग गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
डोटीको बडीकेदार गाउँपालिका 3 बगडा गाउँमा 34 वर्षको लामो प्रतीक्षापछि शुद्ध खानेपानी पुगेको छ। प्रदेश सरकारको सशर्त विशेष अनुदानमा बडीकेदार गाउँपालिकाले निर्माण गरेको खानेपानी योजनाबाट गाउँमा पहिलो पटक नियमित रूपमा धारा सञ्चालन भएपछि स्थानीयवासीहरू खुसी भएका छन्। गाउँदेखि करिब 12 किलोमिटर टाढाको मुहानबाट पाइप मार्फत पानी ल्याइएको हो। बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले चुनावको बेला गरेको प्रतिबद्धता पूरा गर्न पाएकोमा खुसी व्यक्त गर्दै खानेपानी योजनाको संरक्षण र दिगो व्यवस्थापनमा स्थानीयवासीको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। उहाँले वर्षौंदेखि खानेपानीको अभाव झेलिरहेका बडीकेदारका अन्य बस्तीहरूमा पनि यस्ता योजनाहरू विस्तार गरिने बताउनुभयो। गाउँपालिकाको उपाध्यक्ष डम्बरी विष्टले स्थानीयले वर्षौंदेखि मानव र चौपायाले एउटै खाल्डोको पानी खाने बाध्यताको अन्त्य भएको बताउनु भएको छ। अब शेयर बजारको समाचार। हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.17 अङ्कले बढेर 2727.72 बिन्दुमा पुगेको छ। आज लगानी र अन्य बाहेक सबै समूहको उपसूचक घटेकोमा व्यापार समूह 2.5%ले उकालो लागेको छ। आज 153वटा कम्पनीको सेयर घटेकोमा 111वटाको बढेको छ। यस्तै 12वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज नेप्सेसँगै नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। आज 338वटा कम्पनीको 1,77,000 किता सेयर 4 अर्ब 69 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गत वर्षको वैदेशिक व्यापार 24 खर्ब 11 अर्ब रुपैयाँ भन्दा बढी, आयातको हिस्सा झन्डै 87%, अघिल्लो वर्षको तुलनामा 15%ले वृद्धि। दाङमा गत आर्थिक वर्षमा सङ्घ र प्रदेश सरकारको विकास बजेट खर्चमा सुस्तता, 2 अर्ब 8 करोड रुपैयाँ भन्दा बढी विकास बजेट फ्रिज। मनसुन जन्य विपदप्रति उच्च सतर्कता अपनाउन प्राधिकरणको आग्रह, यात्रा गर्नु अघि मौसम तथा सडकको अवस्थाबारे जानकारी लिन अनुरोध। सार्वजनिक खरिद ऐन संशोधनपछि निर्माण व्यवसायीहरू उत्साहित, लो बिडिङ अन्त्यलाई निर्माण क्षेत्रका लागि गोल्डेन गेटको संज्ञा। र डोटी बडीकेदार गाउँपालिकाको बगडा गाउँमा 34 वर्षपछि शुद्ध खानेपानीको पहुँच, धारामा नियमित पानी आउन थालेपछि स्थानीयहरू खुसी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।